यो कहानी हो अन्वितको। अन्वित भन्न पर्दा एक वर्ष पनि पुगेका छैनन्, जम्मा 9 महिना। तर ताते गर्दै भए पनि यता र उता डुल्न उसलाई कसैले रोक्न सक्दैन। उनको यो सबै बानी थाहा पाएरै होला अन्वितको आमा प्रतिज्ञाको नजर हरेक पल अन्वितमै हुन्छ। प्रतिज्ञाले आफ्नो छोरामाथि ध्यान नदिनु पनि कसरी, किनभने यता आँखा झिमिक्क उता अन्वित गायब। अन्वित अरू बच्चाहरूभन्दा अलिक फरक हुन्छन्। उनलाई भगवानको भजन र मादलको धुन सुन्न निकै रहर लाग्छ। यो सुन्न पाउँदा त उनी खुसीले उफ्रन्छन्। त्यसैले होला आफ्नो छोरा खुसीले रमाएको हेर्नलाई अन्वितको बाबाले फुर्सदको बेलामा उसलाई जहिले मादल बजाएर सुनाउनुहुन्छ। दिनभरि यता र उता डुल्दै आफ्नो खेलौनाहरूसँग खेल्दै अब भने अन्वितको रातिको सुत्ने बेला भइसकेको छ। उनी आफ्नो आमाको न्यानो काखमा लुटुपुटु भएर बसेका हुन्छन् भने प्रतिज्ञा उनलाई सुताउने कोसिस गरिरहेकी हुन्छिन्। प्रतिज्ञा एकदमै सुमधुर स्वरमा, अब हामी सुत्ने कोसिस गर्नुपर्छ है छोरो। ओहो, यति मिठो आवाज के को हो? कहाँबाट आइरहेको छ? ओ यो त तारा र चन्द्रमाको आवाज पो रहेछ। प्रतिज्ञा अन्वितलाई बोकेर यता र उता हिँड्दै सुताउने कोसिस गरिरहेकी हुन्छिन्, तर अन्वितलाई भने निन्द्रा लागिसकेको हुँदैन। उनी छोरालाई बोकेर झ्याल नजिकै पुग्छिन्। आहा, कति राम्रो तारा र चन्द्रमा। यो चन्द्रमा त मेरै छोराको लागि आज यति धेरै उज्यालो भएको होला है है। अब चन्द्रमाले हाम्रो लागि गाना पनि गाउँछ, पख है त। यसै गरी एकछिनसम्म प्रतिज्ञाले आफ्नो छोराको लागि लोरी गाइरहेकी हुन्छिन्। अब भने अन्वितको आँखा भारी हुन थाल्छ। उनी निन्द्राको गहिराईमा पुगिसके। प्रतिज्ञा भन्छिन्, गुड नाइट मेरो प्यारो बच्चा, शुभरात्रि, सुत। बच्चा सुताउन कहाँ सजिलो छ र है? उनीहरूलाई सुताउन्जेल थाकेर आफू पनि निदाइसकिन्छ। र यहाँ पनि त्यही भयो। प्रतिज्ञा अन्वितलाई सुताउन खोज्दा छोरा सँगसँगै उनको आँखा लागेको उनले पत्तै पाउँदिनन्। बिहान हुन्छ। प्रतिज्ञा घर बढारिसकेर यसो लुगा धुन बसेकी हुन्छिन्, तर काम गर्दा गर्दै पनि उनले गाना गाउन छोडेकी हुन्नन्, किनभने अन्वित अर्को कोठामा सुतिरहेका हुन्छन्। अब जब बिहानीको न्यानो घाम अन्वितमाथि पर्छ, उसको आँखा खुल्छ। मुसुक्क हाँस्दै मुस्कुराउँदै उनी आफ्ना हात खुट्टा चलाइरहेका हुन्छन् र यताउता हल्लिँदै गर्दा उनी भुइँमा खस्छन्। तर डराउन पर्दैन, किनभने भुइँमा बाक्ला सिरानीहरू राखिएको हुन्छ, त्यसैले उसलाई केही हुँदैन। प्रतिज्ञाले अन्वित केही गरी खाटबाट लडिहाले भने चोटपटक नलागोस् भनेर बाक्ला बाक्ला सिरानीहरू राखिसकेकी हुन्छिन्। भजन सुन्न, मादलको धुन र तातै गर्दा गायब हुन त अन्वितलाई सबैभन्दा मनपर्ने कुरा भइहाल्यो। ढोका खुल्लै हुन्छ। अन्वितले सानो आवाजमा भजनका धुन सुनिरहेका हुन्छन्। अब भने के चाहियो? हातमा एउटा सानो खेलौना लिएर ताते गर्दै अन्वित हाँस्दै कोठा बाहिर निस्कन्छन्। धन्न अन्वितले बोकेको खेलौनाको आवाज आउने भएको हुनाले प्रतिज्ञाले थाहा पाउँछिन् कि छोरा उठ्यो भनेर। र छोरालाई दुध खुवाउन पर्यो भनेर कोठामा लिन जाँदा अन्वित कोठामै हुँदैनन्। प्रतिज्ञा छोरालाई बोलाउँदै अन्वित छोरा भन्दै खोज्न थाल्छिन्। अन्वित भने कोठा बाहिर निस्कियोरी घर अगाडिसम्म पुगिसकेका हुन्छन्। उनलाई खासमा भजन एकदमै मनपर्ने हुनाले अलिक पर एउटा घरमा भजन कीर्तन लागिरहेको हुन्छ र त्यही घरमा बजेको भजनले उनको मन तानिरहेको हुन्छ। अन्वितको घर अगाडि कीर्तनमा लैजान भनेर एक मानिसले फुलको ढाकी भुइँमा राखेका हुन्छन्। उनी रिक्सावालालाई पैसा दिन भनेर पैसा गन्दै हुन्छन्। कीर्तनको भिडले गर्दा होला रिक्सा अगाडि जानै मानेन, त्यही कारणले ती मानिस त्यहीँ ओर्लिएका हुन्छन्। अन्वित भने त्यो फुलको ढाकीभित्र छिर्छन् र फुलसँग खेल्दै हुन्छन्। रिक्सामा फुलको ढाकी छोप्न भनेर राखिएको एउटा कागजको बक्सा पनि हुन्छ र गफै गफमा ती मानिसले फुलको ढाकीतिर नहेरी ढाकी अन्वित सँगसँगै छोपिदिन्छन्। रिक्सावाल र ती मानिस दुवैले थाहा पाउँदैनन् कि त्यो ढाकीमा एउटा बच्चा पनि छ भनेर। अब ती मानिस फुलको ढाकी बोकेर कीर्तनतिर लाग्छन्। यता भने प्रतिज्ञा छोरालाई घरमा कहीँ नदेखेपछि उनको मन आत्तिन थाल्छ। उनले बाहिर निस्किएर वरपर हेर्छिन्, सबैलाई सोध्छिन्, तर कसैले पनि अन्वितलाई देखेको हुँदैन। कीर्तन एकदम भव्य रूपमा भइरहेको हुन्छ। पूजा गर्नेहरू पूजा गरिरहेका हुन्छन्, गुरुहरू भजन गाइरहनु भएको हुन्छ र मान्छेहरूको आउने जाने क्रम त्यति नै भइरहेको हुन्छ। कीर्तनमा भगवानलाई चढाउन निकै फूल चाहिने भएको हुनाले त्यहाँका घरबेटीले ती मानिसलाई फूल ल्याउन अनुरोध गरेका हुँदा रहेछन्। फूलको ढाकी कीर्तन भएको घरसम्म पुग्छ र ढाकीलाई कीर्तन भइरहेको कोठामा नराखी त्यसको छेउ कोठामा राखिन्छ। कीर्तनबाट निस्केर जानेहरूको बाटो अर्कोपट्टि छुट्याइएको हुन्छ। त्यसैले होला अन्वित ढाकीबाट निस्कियोरी कीर्तन कोठासम्म आइपुगेर मान्छेहरूको भिडमा बसिसक्दा पनि उनलाई त्यहाँसम्म आएको कसैले देख्दैन। त्यो भिडमा अब भने मान्छेहरूले अन्वितलाई देख्छन्, तर सबैजनाले यहाँ कसैको न कसैको बच्चा होला भनेर वास्तै गर्दैनन्। सबैजना भुइँमा बसेका हुन्छन् र उनी त्यही बीच हुन्छन्। मान्छेहरूले घेरिएको हुन्छन्। त्यसैले होला कसैले मेलो नै पाउँदैनन् कि अन्वित त्यहाँ एक्लो हो भनेर। दिउँसोको 3 बजेको हुन्छ होला। कीर्तन सकिन लागेको हुन्छ र सकिनु अघि एउटा भजन गाएर मात्र सक्न त्यहाँको मान्छेले गुरुहरूलाई अनुरोध गर्छन्। अन्वित वरपर एकदमै जिज्ञासु भएर हेरिरहेका हुन्छन्। उनले धेरै नयाँ कुराहरू देख्न पाएर होला उनी एकदमै खुसी थिए। उनलाई आफू घरबाट यति लामो समयसम्म पर भएको महसुस नै भइरहेको थिएन। भजन सुरु हुन्छ र गुरुहरू गाउन थाल्छन्। अन्वित मन्त्रमुग्ध भएर हल्लीचल्ली नगरी एकै ठाउँमा शान्त भएर भजनको आनन्द लिन्छन्। भजन सकिन्छ। सबैजना पूजा गरेर घरतिर जानलाई भनेर उठ्छन्। कीर्तन गरेको ठाउँमा भजन गाउँदा मादल र अरू वाणीहरू बजाउने मान्छे छुट्टै राखिएको हुन्छ र सबैजना उठेर घर जान लाग्दा अब अन्वितको ध्यान चाहिँ मादलतिर जान्छ। भजन गाएको स्टेज छेउमा मादल सँगसँगै अरू थुप्रै गाउँदा प्रयोग हुने सामान राखिएको हुन्छ, जस्तै सारङ्गी, बाँसुरी, डम्फु। उनी त्यतातिर लम्किन्छन्। मादल बजाउने मानिस र उसको दुईजना साथीहरू स्टेजमा गएर भजन गाउन जडान गरिएको सबै सामग्रीहरू निकाल्न थाल्छन्। उनीहरूको योजना त्यहाँबाट पार्कमा गएर गाउने थियो।
मान्छेहरूको भिड जहाँ धेरै हुन्छ त्यहीँ गएर गाउने उनीहरूको दिनचर्या हुन्छ र जीविका आर्जन गर्ने बाटो पनि। उनीहरूले सामग्रीहरू निकाल्दै गर्दा अन्वित त्यो सामानहरू राखिएको बक्साभित्र पस्छन्। सुरुमै उनको हात मादलतिर लम्कन्छ। उनी अरू सबै सामान पनि ध्यान दिएर हेरिरहेका हुन्छन्। त्यत्तिकैमा स्टेजको माइक र तारहरू निकालेर गफ गर्दै त्यहीँ राख्न खोज्दा उनीहरूले अन्वितलाई देख्छन्। प्रतिज्ञा भने यता मान्छेहरू निस्किएको भिडमा उनीहरूलाई आफ्नो बच्चाको बारेमा सोधिरहेकी हुन्छिन्। तीमध्ये एकजना महिलाले प्रतिज्ञाले आफ्नो छोराको बारेमा सोधिरहेको कुरा सुन्छिन्। उनी प्रतिज्ञा भएतिर जान्छिन् र सोध्छिन्, तपाईँको नानी कति वर्षको हो? प्रतिज्ञाले भन्छिन्, भर्खर 9 महिनाको छ मेरो छोरा, 1 वर्ष पनि पुगेको छैन। सेतो सुरुवाल र हरियो सर्ट लगाएको छ उसले। तपाईँले कतै देख्नु भएको हो र? प्रतिज्ञाले एकै सासमा ती महिलालाई भन्छिन्। ती महिला पनि कीर्तनबाटै आइरहेको हुन्छिन् र भन्छिन्, ऊ त्यो घरमा कीर्तन लागेको थियो र म त्यहाँ गएको थिएँ। मैले एउटा सानो तपाईँले भने जस्तै नानी त देखेको थिएँ, तर फेरि त्यही कसैको बच्चा होला भनेर मैले ध्यान नै दिइनँ। तपाईँको बच्चा त्यहीँ हुनुपर्छ, ढिला नगरी बरु त्यो घरमा जानु त। प्रतिज्ञा ती महिलालाई धन्यवाद दिँदै कीर्तन भएको घरतिर लाग्छिन्। यता साथीहरू अन्वितलाई देखेर छक्क परिरहेका हुन्छन्। को हो, कसको बच्चा हो, कसरी त्यहाँ आइपुगे, कसैलाई केही थाहा हुँदैन। तीमध्ये एकजनाले सोध्छन्, लौ त, अब यो बच्चा हामीले के गर्ने होला? हामीले त अझै अर्को ठाउँ जानै बाँकी छ। त्यही बेला अर्को साथीले भन्छन्, अब एक्लै एउटा सानो बच्चालाई पनि कसरी छोड्नु, बरु अहिले हामी सँगै लगौँ अनि आफ्नो काम सकेर पुलिस थाना जाम्ला नि रिपोर्ट लेखाउन, हुन्न? सबैजना एकछिन अल्मलिन्छन्, तर त्यो बाहेक उनीहरूसँग अरू कुनै उपाय हुँदैन र सबैजनाले सहमति जताउँछन्। उनीहरू त्यहाँबाट अन्वित र आफ्नो सामान लिएर गाडीमा निस्कन्छन्। गाडी घर अगाडिबाट निस्किनु र प्रतिज्ञा त्यो घरमा पुग्नु दुवैको समय उस्तै पर्छ। तर अन्वित यति छिटै कहाँ भेटिन्थे नि? उसले त अझै आफ्नो आमालाई दौडाउनै बाँकी छ नि। प्रतिज्ञा त्यो घरमा पुगेपछि यताउता हेर्छिन्, आफ्नो छोरा खोज्न थाल्छिन्, तर त्यहाँ कोही हुँदैन। एकैछिनपछि घरभित्रबाट एउटा बुढा बाजे निस्कन्छन् र प्रतिज्ञालाई सोध्छन्, तिमी को हौ नानी? कीर्तन त अघि सकिसक्यो त, कसलाई खोजिरहेको छौ तिमी? प्रतिज्ञाले बुढो बाजेलाई भन्छिन्, बुबा, म यहीँ परतिरको घरबाट आएको हुँ। म काम गर्दै गर्दा बिहान मेरो बाबु घरबाट हराएको थियो। एकजना महिलाले यहाँ देखेको थिएँ भनेर भन्नुभयो र म यहाँ हेर्न आएकी। अब मैले यहाँ पनि मेरो छोरालाई भेटिनँ भने म पुलिस चौकी जान्छु। ती बुढा बाजे भन्छन्, बच्चा त मैले देखिनँ हेर नानी, किनभने म अरू कामले अन्तिम भजन सकिनु अघि निस्किहालेँ, तर अहिले भर्खर गाना बजाउने मान्छेहरूको समूह गाडी लिएर निस्किए। बा उनीहरूलाई पो केही थाहा थियो कि? प्रतिज्ञाले फेरि ती बाजेलाई सोध्छिन्, तपाईँलाई थाहा छ उनीहरू कहाँ बस्छन्? बाजे भन्छन्, कहाँ बस्छन् भनेर त थाहा छैन, तर उनीहरूलाई मैले कहाँ भेटेको थिएँ भनेर चाहिँ भन्न सक्छु। कहाँ भनेर प्रतिज्ञाले सोध्छिन्। म मेरो नातिनीलाई यसो घुमाउन पर्यो भनेर जहिल्यै निस्कन्छु र 10 मिनट पर एउटा पार्क छ जहाँ सबै आमा बुवाहरू आफ्नो बच्चाहरूलाई लिएर त्यहाँ खेलाउन भनेर आउँछन्। त्यही पार्कमा मैले 2-3 जना मान्छेको समूह देख्थेँ जो जहिले त्यहाँ गाउँदै आफ्नो प्रतिभा देखाएर जीविका आर्जन गर्थे। सायद मानिसहरूले आफ्नो बच्चाहरू जहिले घुमाउन ल्याउने भएर होला त्यो पार्क निकै भिड हुन्छ र उनीहरूको कमाई पनि त्यो ठाउँमा राम्रो हुन्थ्यो। उनीहरूलाई त्यहीँ देखेर मैले आजको दिन आफ्नो घरमा कीर्तनको लागि गाना बजाउँदा चाहिने सामग्री हुन्छ भनेर मैले बोलाएको थिएँ। तिमी धेरै चिन्ता नगर, आऊ म तिमीलाई त्यहाँसम्म पुर्याइदिन्छु, नत्र तिमी ठाउँ खोज्दा खोज्दै अल्मलिन्छौ। उनीहरू दुवैजना पार्कतिर लाग्छन्। ती तीनजना साथीहरू पार्क पुगिवरी गाउने तर्खरमा हुन्छन्, तर अन्वितले गर्दा होला उनीहरूको ध्यान गाना बजाउनमा कम र अन्वितमा बढी हुन्छ। एकैछिनपछि एकजना साथीले मादल बजाउन थाल्छन्। मादल यसो के बजाइरहेका हुन्छन्, अन्वित उसको छेउमा गएर बस्छन् र हेर्दा हेर्दै अन्वित जानी नजानी मादलतिर हातले हान्न थाल्छन्। ती साथी मादल बजाउँदा बजाउँदै रोकिन्छन् र अन्वितलाई मादलसँग खेल्न दिन्छन्। उनीहरू सबैजना आफ्नो कामै रोकेर अन्विततिर ध्यान दिन थाल्छन् र उसले मादलसँग खेलेको दृश्य हेरेर रमाइरहेका हुन्छन्। साथीहरूले ध्यान नदिउन् पनि कसरी? अन्वितले मादल बजाउँदाको दृश्य अलिक आश्चर्यजनक थियो। किन हो किन अन्वितले मादल बजाउन खोज्दा उनले हल्का मात्र मादलमा हान्दा पनि मादलको धुन एकदमै ठुलो भएर आउँथ्यो र यो दृश्य देखेर उनीहरू छक्क पनि परिरहेका थिए। त्यो मादलको ठुलो आवाजले नै गर्दा होला बुढा बाजेले थाहा पाउँछन् कि ती मानिसहरू त्यो ठुलो पार्कमा कहाँ गाउन बसेका छन् भनेर। बुढा बाजेले भन्छन्, उनीहरू पक्कै यतातिर हुनुपर्छ र प्रतिज्ञालाई आफूसँगै त्यतातिर लान्छन्। साथीहरू सबैजना अन्वितसँग खेल्दा खेल्दै छोरा भनेर ठुलो स्वरमा कराएको आवाज आउँछ। फर्केर हेर्दा त प्रतिज्ञा र बुढा बाजे उनीहरू भएतिर आइरहेका हुन्छन्। प्रतिज्ञाले आफ्नो छोरालाई मादलसँग खेलिरहेको अवस्थामा भेट्छिन्। उनको खुसीको सीमा हुँदैन। उनले हतार हतार आफ्नो छोरालाई बोकेर अङ्गालोमा बाँध्छिन्। ती साथीहरूले प्रतिज्ञा र बाजेलाई भन्छन्, बिन्ती छ, हामीलाई गलत नसोच्नुहोला। हामीले पनि बाबुलाई कीर्तन सकिएर घरबाट निस्किन लाग्दा मात्र देखेको थियौँ, एक्लै छोड्न मनले मानेन र यहाँ आफ्नो काम सकाएर पुलिस चौकीमा रिपोर्ट लेखाउन जान्छौँ भन्ने सोचेर हामीले तपाईँको छोरालाई लिँदै यहाँ आएको थियौँ। तर उसले मादल बजाउन एकदमै रहर गरेपछि हामी काम नै रोकेर उसलाई हेरेर बसिरहेको थियौँ। त्यति धेरै समयसम्म आफ्नो छोरालाई देख्न नपाउँदा प्रतिज्ञाको मन हल्का भक्कानिएको हुन्छ। उनले आँखामा आएका ती हल्का आँसु पुस्दै भन्छिन्, होइन, तपाईँहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दा आज मेरो छोरा भेटिएको छ र सुरक्षित छ।
नत्र म के गर्थे होला भनेर म सोच्न पनि सक्दिनँ। प्रतिज्ञा र बाजे उनीहरूलाई धन्यवाद स्वरूप केही पैसा दिएर त्यहाँबाट निस्कन्छन् र त्यत्तिकैमा अन्वितले हल्का कराएको आवाज सुनिन्छ। प्रतिज्ञा छोराको आवाजले झल्यास्स बिउजिन्छिन्। बाहिर हेर्दा त बिहान भइसकेको हुन्छ। उनी अघिल्लो रात छोरालाई गाना गाउँदै सुताउने क्रममा आफू पनि छोरासँगै सुतेको थाहा नै पाइनछिन्। ओहो, धन्न, सपना पो रहेछ। उनी मुसुक्क हाँस्दै उठ्छिन् र छोरातिर हेर्छिन्। अन्वित पनि आमालाई हेरेर मुसुक्क हाँस्छ। अब म मेरो छोराको लागि दुध लिएर आउँछु है त भन्दै प्रतिज्ञा भान्सातिर जान खोज्छिन्। बाहिर निस्केर अलिक पर पुग्दा उनलाई याद आउँछ कि उनले ढोका खुल्लै छोडिन् भनेर। उनले रातिको सपना सम्झिन्छिन्, किनभने सपनामा पनि ढोका खुल्लै भएको कारण नै त्यो सबै घटनाहरू घटेका थिए। उनी फेरि हतार हतार गएर कोठाको ढोका लगाउँछिन्। आफ्नो आमाले ढोका लगाएको देख्दा अन्वित फेरि मुसुक्क हाँस्छन्। उनी यसरी हाँस्छन् कि मानौ उनले आफ्नो आमाले राति के सपना देखेको थिइन् त्यो सबै उनलाई थाहा छ। हुन त बच्चा भगवानको अर्को रूप हो भन्छन्, के थाहा बा अन्वितलाई आफ्नो आमाको सपनाको कुरा सबै थाहा छ कि जे नि हुन सक्छ, होइन र? तपाईहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोस् है त। कथा मन परेमा लाइक र सब्सक्राइब गरिदिनु भनेर भन्न चाहन्छु है त।